मञ्चमा आसीन नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेपाली काङ्ग्रेसका नेतागणहरू र भिरकोट नगरपालिकाका विभिन्न पदमा रहनुहुने, विभिन्न ओहदामा रहनुहुने आदरणीय साथीहरू र भिरकोट नगरपालिकाका नवनिर्वाचित विभिन्न वार्डका वार्ड अध्यक्षदेखि वार्ड सदस्य र कार्यपालिकाका सदस्यज्यूहरू र आज आफूभित्र रहेका प्रतिभालाई वक्तृत्व कला मार्फत प्रस्फुटन गराउन आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, पत्रकार बन्धुहरू, शिक्षक गुरुवर्गहरू, आज यो अन्तर्राष्ट्रिय रूपमा नै हामीहरू साक्षर हुनुपर्दछ भन्ने एउटा अभियानलाई सफल बनाउनको लागि आजको दिन एउटा अन्तर्राष्ट्रिय जगतमा नै साक्षरता दिवसको रूपमा मनाउने प्रचलन अनुसार आज देशैभरि नगरपालिकाहरू र ठाउँ ठाउँमा साक्षरता दिवसको रूपमा मनाउँदैछौँ र सोही अवसरमा ठाउँ ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर आज यो कार्यक्रमहरू मनाएका छौँ। मलाई अत्यन्त खुसी लागेको छ, भिरकोट नगरपालिकाले भिरकोट नगरपालिका 9-12 का विद्यार्थी भाइ बहिनीहरूलाई वक्तृत्व कला मार्फत आफूमा भएका, अन्तर्हृदयमा भएका कुराहरूलाई यो समाजलाई परिवर्तन गर्न, समाजलाई कतातिर लाने भनेर डोराउन र आफ्नो भविष्यको योजनाहरू वक्तव्य मार्फत यो समाजलाई उजागर गर्नको लागि तपाईहरूलाई आज जुन अवसर मिलेको छ, मलाई विश्वास छ भाइ बहिनीहरूले यो समाजमा भए गरेका समस्याहरू, समाजमा गर्नुपर्ने धेरै कामहरू र ती काम र समस्याहरूलाई समाधान गर्ने उपायहरू आफ्नो वक्तव्य मार्फत, आफ्नो कला मार्फत तपाईहरूले यहाँ प्रस्तुत गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। तपाईहरूले आजको जमानामा युट्युबबाट, विभिन्न च्यानल मार्फत साना साना नानीहरूले, तपाईहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो वक्तृत्व कला समयमा कसरी त्यसलाई म्यानेज गर्नुपर्दछ, समयमा त्यसलाई कसरी अन्त गर्नुपर्दछ र त्यो वक्तृत्व कला मार्फत समाजमा भए गरेका घटनाहरूलाई र आफूले गर्ने र आफ्नो उद्देश्यहरूलाई कसरी प्रष्ट रूपमा व्याख्या गरिनुपर्छ भन्ने कुराहरू तपाईहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। तपाईहरूले पनि त्यस्तै खालको कुराहरू ल्याएर समाजलाई नै एउटा प्रभाव पार्ने गरी हाम्रा यी अग्रज नेतागणहरूलाई, नगरपालिकाका सम्पूर्ण सदस्यहरूलाई, तपाईँको अभिभावकहरूलाई त्यो नानी, त्यो बाबुले भनेका कुराहरूलाई लागू गर्न यो समाजमा जरुरी छ। उहाँले भनेका त्यस्ता कुराहरू अविस्मरणीय छन् भन्ने कुरा एउटा वक्तृत्व कलामा भाग लिने भाइ बहिनीहरूको वक्तव्यको कारणले गर्दा त्यस्ता नयाँ कुराहरूमा बहस सिर्जना हुन सक्छन्। त्यस्ता बहस सिर्जना हुने खालका शब्दहरू, त्यस्ता खालका प्रतिबद्धताहरू र त्यस्ता खालका योजनाहरू तपाईँको वक्तृत्व कला मार्फत आउनेछ र तपाईँहरूले यो समाजलाई, अबको नयाँ पिँढीहरूलाई कसरी योजनाहरू बनायो भने, कस्ता खालका समस्याहरूलाई कसरी समाधान गर्ने कोसिस गर्यो भने, या तपाईहरूले अनुभव गर्दै जाँदा कमजोर भएका नीतिहरू, आवश्यक भएका कानुनहरू र बजेट र त्यसको कार्यान्वयनको दिशामा कुनै त्यस्ता कमी कमजोरीहरू छन् भने पनि आज हामीले यस्तै फोरमहरूबाट विभिन्न ठाउँमा बहस सिर्जना गरेर, छलफल सिर्जना गरेर हामीले त्यसलाई उजागर गर्नुपर्दछ। त्यसैलाई हामीले सधैँ अनवरत रूपमा कुनै पनि एउटा योजना बनेका हुन्छौँ, कुनै पनि एउटा उद्देश्य लिएका हुन्छौँ, त्यसलाई परिपूर्ति गर्नको लागि आज एक दिन बोलेर आज एक दिन छलफल गरेर एक ठाउँमा बहस सिर्जना गरेर मात्र सम्भव छैन। यो देशमा परिवर्तन ल्याउनको लागि 1994 सालदेखि हाम्रा अग्रजहरूले जसरी अनवरत रूपमा आफ्नो ज्यानको सम्म प्रवाह नगरी समाजलाई परिवर्तन गर्नुपर्छ भन्दै 2007, 2014, 36, 46 र हुँदा हुँदा 62, 63 र अहिले संविधान लागू गर्दासम्म हामीले विभिन्न कोणबाट विभिन्न विषयहरूमा छलफलहरू सिर्जना गऱ्यौँ, बहसहरू ल्यायौँ, अन्तर्क्रियाहरू गऱ्यौँ। त्यसबाट आएका सुझावहरू, त्यसबाट निस्केका निष्कर्षहरूलाई कसरी सिलसिलेवार रूपमा त्यसलाई कार्यान्वयन गर्ने भन्ने दिशामा अगाडि बढाउन पनि हामीले त्यस कार्यान्वयन भएको छ कि छैन, कार्यान्वयन हुँदा बाटोमा कुनै समस्या आयो कि त्यो समस्याहरूलाई सहजकरण गर्दै कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा हो। आज अन्तर्राष्ट्रिय 56औं दिवस साक्षरता दिवस, यो साक्षरता भन्ने कुरा कहिल्यै पनि सधैँ साक्षर हुँदैन। यो साक्षर बनाउनको लागि हामीले अभियानहरू चलाउनु पर्दछ। आज पढेर हुर्केर अगाडि बढेका भाइ बहिनीहरू भोलि नयाँ पिँढीमा जन्म लिने युवा पुस्ताहरूलाई हामीले साक्षर बनाउन सकेनौँ, हामीले उहाँहरूलाई पढाउन सकेनौँ र समाजलाई चिनाउन सकेनौँ भने फेरि त्यो असाक्षर साक्षर नहुने प्रतिशत घट्न जान्छ। त्यसको लागि पनि हामीले सधैँ डे वानदेखि अन्तिम दिनसम्म हामीले यसको लागि प्रयत्न गरिराख्नु पर्नेछ। त्यसको लागि हामीले सहजीकरण गर्नुपर्नेछ। त्यसको लागि हामीले नीति नियमहरूलाई सुधार गर्दै र त्यसको कार्यक्रमको लागि बजेटहरू व्यवस्थापन गर्दै जान जरुरी छ। त्यसपछि मात्र हामीले साक्षर बनाउन सक्छौँ। साक्षर भनेको खालि बोल्न र लेख्न जान्ने मात्र होइन। अहिलेको जमानामा हाम्रो अधिकारहरू के हुन्, हाम्रो कर्तव्यहरू के हुन् र हाम्रो अधिकारहरू लिनको लागि कस्तो प्रक्रियाहरू अवलम्बन गर्नुपर्दछ, कुन प्रक्रियाबाट अगाडि बढ्यो भने हाम्रो अधिकारहरू सुनिश्चित हुन्छ र आफ्नो अधिकार प्रयोग गर्दै जाँदा अरूको अधिकारमाथि कसरी असर गर्दैन, त्यसलाई प्रभाव पर्दैन भन्ने कुराहरूलाई पनि अब हामीले समाजमा प्रतिस्थापित गराउन जरुरी छ। हामीले विकास निर्माणको कुराहरू, महिला दिदीबहिनीहरू हुनुहुन्छ, कसरी अब हामीले स्थानीय तहमा, वार्डमा, प्रदेशमा या सङ्घबाट कसरी प्राप्त गर्न सकिन्छ। हाम्रो गाउँघरमा विभिन्न खालका विकृति विसङ्गतिहरू फैलिरहेका हुन्छन्, त्यसलाई निर्मूल पार्नको लागि हाम्रो भूमिका के हो, हाम्रो अधिकारहरू के छन्, हाम्रा कर्तव्यहरू के छन् र ती कर्तव्य र अधिकारभित्र रहेर हामीले त्यो समाजमा कस्ता खालका भूमिकाहरू निर्वाह गर्यौँ भने हामी समाजप्रति वफादार भएर आफ्नो अधिकारको प्रयोग गर्दै जाँदा समाजलाई पनि समुन्नत र उन्नत बनाउनको लागि सफलता मिल्नेछ। र यस्ता कार्यक्रमहरू मार्फत हामीले प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा र प्रत्येक समुदायमा हामीले यस्ता कुराहरूलाई अगाडि बढाउनको लागि जसरी आज यो कार्यक्रमको आयोजना गरिएको छ, म त्यसको लागि गण्डकी प्रदेशको सरकार, मेरो व्यक्तिगत तर्फ र म संलग्न भएको संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद एवं शुभकामना व्यक्त गर्दै यस्ता खालका कार्यक्रमहरूमा गण्डकी प्रदेशको सरकार, म व्यक्तिगत रूपमा र म संलग्न संस्था सधैँ तपाईँहरूको साथमा साथ लागेर, तपाईँहरूको हातमा हात मिलाएर सधैँ अगाडि बढेर समाजलाई परिवर्तन गर्न, समाजको अधिकारलाई स्थापित गर्न र समाजमा भएका विकृति विसङ्गतिहरूलाई निर्मूल पार्दै समाजलाई स्थायी समाजको रूपमा, समाजलाई विकसित समाजको रूपमा, समाजलाई सक्षम समाजको रूपमा विकास गर्नको लागि सधैँ सधैँ साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बोलाउनु भयो।
यस कार्यक्रममा उपस्थित भएर सबै भाइ बहिनीहरूको वक्तृत्व कला सुन्ने मन थियो, तर समय महत्त्वपूर्ण हुन्छ। समयमा त्यो ठाउँमा पुग्न सकिएन भने अर्को ठाउँमा त्यसको महत्त्व घट्न सक्छ। म आज यो पूर्व निर्धारित कार्यक्रम मास्कोट माविको यस्तै कार्यक्रम भएको हुनाले त्यहाँ जानुपर्ने भएको हुनाले तपाईँहरूसँग क्षमा माग्दै बिदा हुने पनि जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।